नमस्कार अनि स्वागत छ तपाईलाई हाम्रो यस च्यानल जय सनातन वेदिकमा। आज हामीले वृष राशिको बारेमा, वृष राशिको स्वभाव, विशेषता, प्रेम सम्बन्ध, करियर, जागिर वा व्यवसाय केले फलिफाप हुन्छ, शुभ अशुभ लगायत सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। सुरु गरौँ आजको सामग्री वृष राशिका व्यक्तिहरूको स्वभाव र विशेषताबाट। इ उ ए ओ वा we उ वे ओ नामाक्षर भएका जातकको वृष राशि हुन्छ। वृष राशिका मानिसहरू स्वभावले शान्त मन पराउने हुन्छन्। यिनीहरू आफ्नो काममा धेरै समर्पित हुन्छन्, यतिसम्म कि एकपटक कुनै काम थालिसकेपछि त्यो काम नसिद्ध्याएसम्म त्यसलाई छोड्दैनन्। वृष राशिका मानिसहरूलाई खेलकुद, नृत्य, गायन, सङ्गीत, राम्रो चिजहरू सङ्कलन गर्ने, कथाकृतिहरू आदिमा धेरै रुचि हुन्छ। यस राशिका मानिसहरू कलाका एकदम धनी हुन्छन्। आफूमा कला नभए पनि कला क्षेत्रमा रुचि राख्ने खालका हुन्छन्। धेरैजसो यस राशिका पुरुषहरू खेलकुदमा रुचि राख्ने हुन्छन्। त्यस्तै यस राशिका महिलाहरूलाई कपडाको सोख हुन्छ। नयाँ जानकारीहरू सङ्कलन गर्ने, नयाँ नयाँ ठाउँहरूमा जाने र विभिन्न कुराको वर्णन गर्ने यिनीहरूको रुचि हुन्छ। वृष राशिलाई डराउनु वा धम्की दिनु भनेको समस्या निम्त्याउनु जस्तै हो। कहिलेकाहीँ वृष राशिका व्यक्तिहरू रिसमा आफ्नो हदै पार गर्छन्। यिनीहरू आफै त झगडा गर्दैनन्, तर जानाजानी कोही झगडा गर्न आएमा उनीहरूलाई सिद्ध्याएरै छाड्छन्। यस राशिका व्यक्तिहरू जिद्दी स्वभावका हुन्छन्। वृष राशिको प्रमुख कमजोरी भनेको रिस, जिद्दीपन अनि अल्छीपन पनि हो। धेरैजसो वृष राशिका व्यक्तिहरूमा अल्छीपन अलिकति ज्यादै भएको पनि देखिन्छ। उनीहरूको अल्छी, रिसा र जिद्दी स्वभावका कारण उनीहरूले आफैलाई पनि कहिलेकाहीँ हानि पुर्याउने गर्दछन्। वृष राशिका मानिसहरूको अनुहार खुसीले भरिएको हुन्छ। यस राशिका मानिसहरूको शिर मिलेको हुन्छ। यस राशिका व्यक्तिहरू दानी, कुशल, सत्यगुण सम्पन्न, बलवान अनि भोगविलासी पनि हुन्छन्। त्यसैगरी सुन्दर, सौभाग्यशाली, स्त्रीहरूको प्यारो, पक्का मित्र राख्ने हुन्छन्। आफ्नो काममा दृढताका साथ लाग्ने यिनीहरूको स्वभाव हुन्छ। धेरैजसो यस राशि भएका जातकहरू नेत्ररोगी हुन्छन्। यो त थियो वृष राशिको स्वभाव अनि विशेषता। अब लागौँ वृष राशिको प्रेम जीवनतर्फ। वृष राशिका व्यक्तिहरू प्रेमको सम्बन्धमा बेग्लै खालका हुन्छन्। शुक्र ग्रहको राशि भएकाले यस्ता व्यक्तिहरू धेरै रोमान्टिक खालका हुन्छन्। उनीहरू सौन्दर्यतर्फ चाँडै नै आकर्षित हुन्छन्। वृष राशिका मानिसहरू प्रेमको विषयमा अरूभन्दा अलिक भिन्न हुन्छन्। त्यसैले उनीहरू साँचो मायाको पर्खाइमा हुन्छन् र एकपटक उनीहरूले साँचो माया पाइसकेपछि जिन्दगीभरि निभाउँछन्। यस राशिका व्यक्तिहरू प्रेम सम्बन्धमा मिठास कायम राख्नका लागि हर सम्भव कोसिस गर्छन्। वृष राशि भएका व्यक्तिहरूले कर्कट, कन्या र मकर राशिका व्यक्तिहरूमा राम्रो जीवनसाथी पाउन सक्छन्। कतिपयको रिसाउने बानी अनि अलिकति अल्छी बानी हुने हुनाले अनि जिद्दीपना पनि अलिकति हुने हुनाले उनीहरूको प्रेम सम्बन्धमा भने खटपट आइरहेको हुन्छ। यो त थियो वृष राशिका व्यक्तिहरूको प्रेमसँग सम्बन्धित प्रसङ्ग। अब वृष राशिको करियर, व्यवसाय वा जागिर के गर्दा राम्रो हुन्छ, भविष्यमा के गर्दा फाप्छ भन्ने कुरा जानकारी लियौँ। प्रायःजसो यो राशि भएका जातकहरू कलाकारितामा राम्रो निपुण हुन्छन्। धेरैजसोलाई कलाकारिता एकदम फाप्छ। यदि व्यापार गर्ने मनसाय बनाउनु भएको छ भने गाडीका पाट पूर्जाको व्यापार, इलेक्ट्रोनिक सामानको व्यापार वा चलचित्र, गीत सङ्गीत अथवा कलाकारिता सम्बन्धी व्यापार गर्दा निकै फाप्ने हुन्छ। यो राशिका व्यक्तिहरूले कन्या, मकर र कुम्भ राशिवाला व्यक्तिसँग मिलेर साझेदारीमा व्यापार गर्दा पनि लाभ होला।
समग्रमा भन्नुपर्दा यो राशिका व्यक्तिहरूलाई जागिर नै फाप्छ, तर मनोरञ्जन क्षेत्रको व्यापार गर्दा पनि यो राशिलाई राम्रै हुने देखिन्छ। यो राशिका व्यक्तिहरूलाई बाल्य अवस्थाभन्दा मध्य अवस्था र वृद्ध अवस्थामा लाभ हुने देखिन्छ। यो त थियो वृष राशिको बारेमा जागिर वा व्यवसाय के गर्दा फाप्छ, आफ्नो करियरमा के गर्दा लाभ हुन्छ भन्ने कुराको जानकारी। अब वृष राशिको शुभ अशुभ के छ भन्ने कुराको पनि जानकारी लियौँ। यस राशिका व्यक्तिहरूलाई शुक्रबार अशुभ हुन्छ। यस राशिको मालिक शुक्र भएकाले त्यसको रत्न हिरा, ओपल वा श्वेत पुखराज लगाउनु शुभ हुन्छ। सेतो रङ यो राशिको शुभ रङ हो, त्यसैले चाँदी लगाउनु शुभ हुन्छ। यो राशि भएका व्यक्तिहरूले हरियो रङको कपडा हत्तपत्त नलगाउनु नै राम्रो हुन्छ। त्यस्तै हरियो वस्तुको व्यापार नगरेको पनि राम्रो। यो त थियो वृष राशिको बारेमा शुभ अशुभ जानकारी। अब लाल किताब अनुसार वृष राशिका व्यक्तिहरूले गर्नुपर्ने उपाय के हो त, यसका विषयमा पनि जानकारी लिउँ। यस राशिका व्यक्तिहरूले ब्रह्मचर्यको पालना गरेर मुङको दाल दान गर्नु शुभ हुन्छ। उनीहरूले शनिबार तेलको दान गरे पनि एकदम राम्रो हुने गर्दछ। यस राशिका जातकहरूले शुक्रबारको व्रत बस्नाले एकदम राम्रो हुने गर्छ। उनीहरूको दुःख कष्टहरू दूर भएर जाने हुन्छ। धार्मिक स्थलहरूमा सेतो वस्तु दान गर्नु धेरै राम्रो हुन्छ। सेतो वस्तुहरू जस्तै दुध, दही, घिउ, कपुर आदि दान गर्नु एकदम राम्रो हुन्छ। चाँदीको औँठी लगाउनु र धेरैजसो अवस्थामा झुटो नबोल्नाले पनि यिनीहरूलाई लाभ हुने गर्दछ। यस राशिका जातकले प्रतिदिन एउटा न एउटा चाहिँ असल काम गर्नै पर्ने हुन्छ। यस राशिका व्यक्तिहरूले कसैलाई धोका दिए भने आफैलाई हानि पुग्ने हुन्छ, त्यसैले कसैलाई पनि धोका नदिनु। त्यस्तै घरमा एउटा लहरा हुने बिरुवा लगाए शुभ हुन्छ। लहरा हुने बिरुवा जस्तै फुलहरू अथवा मनी प्लान्ट भए पनि राम्रो हुन्छ। आज हामीले वृष राशिको स्वभाव, विशेषता, प्रेम सम्बन्ध, करियर, जागिर वा व्यवसाय, शुभ अशुभ लगायत सम्पूर्ण जानकारी सहित उपायका बारेमा पनि बतायौँ। तपाईलाई आजको हाम्रो सामग्री कस्तो लाग्यो त? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला भन्दै आजका लागि हामी बिदा चाहन्छौँ। आज्ञा दिनुहोस्। धन्यवाद।